र हामी रुबीराजको लागि प्रार्थना गर्नेछौँ र प्रार्थना गर्दाखेरि हामी के गर्छौँ भने प्रभु येशूको नाममा बप्तिस्मा लिँदाखेरि, पिता, पुत्र, पवित्र आत्माको नाममा लिँदाखेरि रुबीराजको बप्तिस्मा मात्रै होइन, तर उसको जति पनि पुर्खाहरूको जति पनि त्यो श्रापहरू छ त्यो पनि हामी काट्छौँ प्रार्थना। आमेन। किन तिमी अब नयाँ मान्छे भएको छौ। हालेलुया। जुन अब शरीरमा जुन श्रापित कुरा हामीले बोकेको छौँ, हाम्रो पुर्खाहरूको, त्यो पनि प्रभुको रगतले के अरे बगेर गएको छ होइन? ल, सबभन्दा पहिला रुबीराज, तिमी तयार छ बप्तिस्माको लागि? तिमीलाई कसैले जबरजस्ती गरेको छ? तिमीले किन प्रभुलाई ग्रहण गरेको, किन बप्तिस्मा निर्णय गरेको? यता।
मैले अब परमेश्वर येशूलाई नै मेरो मुक्तिदाता र हुनको लागि र म आजदेखि सदैव परमेश्वर नै को बाटोमा हिँड्नेछु भनेर।
आमेन, आमेन। उता होरिजेन्टल त्यो त तिमी यता यता
यतापट्टि फर्केर सबैजना देखिन्छ रहेछ।
होरिजेन्टल।
तपाईँहरू सबै उतापट्टि फर्किनु भयो, हामी यतापट्टि देखिन्छ नि भिडियो। हजुर, सबैलाई क्या।
ए ए ए
उतापट्टिबाट खिच्यो भने।
यता। ओके, सो तिमीलाई कसैले जबरजस्ती गरेको छैन? तिमी तयार छौ? ओके, सो हामी प्रार्थना गर्नेछौँ परमेश्वरलाई। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ यो समयमा तपाईँको छोरा रुबीराजलाई प्रभु हामी तपाईँको अगाडि लिएर आउँछौँ। परमेश्वर पिता, उसले तपाईँलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकारेको छ, उसले आज ग्रहण गरेको छ कि उसले तपाईँसँग सधैँ नै हिँड्नेछ। पिता, पिता, बुवा, हामी प्रार्थना गर्छौँ पिता, पुत्र, पवित्र आत्माको नाममा प्रभु तपाईँले छोरा रुबीराजलाई स्वीकार गर्नुहुन्छ र उसलाई अगुवाई गर्नुहुन्छ। धन्यवाद छ। आजदेखि रुबीराजको जति पनि जीवनमा पहिला जति पनि श्रापित कुराहरू थियो प्रभु, आज तपाईँको रगतमा त्यो धोएर सफा भएको छ। उसको पुर्खा पुस्तैनी श्रापहरू पिता तपाईँको रगतमा धोएको छ, त्यो बन्धन टुटेको छ परमेश्वर पिता। धन्यवाद छ पिता। र आज हामी पिता, पुत्र, पवित्र आत्माको नाममा रुबीराजको बप्तिस्मा दिँदैछौँ। र रुबीराज, तिमी प्रभुको हात राखेर तिमीलाई हे परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु तपाईँको नाममा पिता, पुत्र, पवित्र आत्माको नाममा रुबीराजलाई। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ। प्रार्थना गर्छु छोरालाई हात पवित्र आत्माको शक्तिले उपस्थितिले भर्नु। धन्यवाद छ। आजदेखि प्रभु हरेक घिनाइ रगतमा भएको ढाक्नुहोस् परमेश्वरलाई। धन्यवाद प्रभु, सारा आदर महिमा तपाईँ प्रार्थना बिन्ती माग्छु येशूको नाममा, आमेन। खोइ फुल छ?
ल।
ल, thank you Rubiraj. अब तिमीले त्यो लुगा फेर्न सक्छौ या यति बस्छ सबै हामी दुईजना सँगै फोटो खिच्यौँ क्या। ल। लिँदैछ होइन? Are you doing baptism in your own? कसैले तिमीलाई जबरजस्ती गरेको छ? तिमी आफै लिँदैछौ? किन लिँदैछौ? Okay, the video and speak little bit.
म मेघा र आज मेरो ब्याप्टिजम हुँदैछ र मैले ब्याप्टिजम आफ्नो पुरा मनले र मेरो जीवन म येशूको नाममा सुम्पन्दैछु र यसले मलाई नयाँ जीवन दिनेछ। म यसपछि येशूको फुटस्टेप्समा हिँड्नेछु भन्ने मलाई विश्वास छ। Yes, this is my decision fully.
ल, अब हामीहरू Megha, when we pray for you, त्यसको लागि यो पनि we are not just praying for you, यो पनि हुन्छ कि हामी तिम्रो जति पनि पास्ट छ, your ancestor, whatever is their connection, whatever the you have, like हामी ह्युमन शरीरमा पाप बोकेको हुन्छौँ। We are asking God, Lord, त्यो पापहरू आमेन, त्यो बन्धनहरू सबै तोड्नुहोस्। आमेन। सो उदाहरणको लागि अब।
होइन।
धन्यवाद प्रभु येशू, हालेलुया। आजदेखि वचन सत्य वचन छोरीलाई भर्नुहोस् पिता प्रभु, वचन पढ्ने, वचन याद गर्ने प्रभु, तपाईँको आत्माले आफ्नै छोरी धन्यवाद परमेश्वर पिता प्रभु, तपाईँलाई महिमा होस् पिता, छोरीलाई छुनुहोस्। अबदेखि पिता ऊ नयाँ भएको छ। पिता प्रभु, तपाईँको आफ्नो नाममा हालेलुया। धन्यवाद। छोरी नयाँ भएको छ, आजदेखि नयाँ भएको छ। तपाईँको नाम भएको छ। हिँडाउनुहोस्। धन्यवाद, धन्यवाद। सारा आदर महिमा तपाईँलाई। धन्यवाद। सबै प्रार्थना बिन्ती हामी माग्छौँ येशू प्रभुको नाममा, आमेन।
ल।
फुल छ, फ्लावर।
ओइ।